टेक्निकल शालिक च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथमा आएको बेल आइकनलाई चाहिँ थिच्नुहोस्, किनकि सबभन्दा पहिले हेर्नको लागि अथवा यस्तै यस्तै नयाँ ट्रिकहरू जान्नको लागि। आजको भिडियोमा मैले तपाईहरूलाई आफ्नो युट्युबमा नआएको नेपाली फिल्मलाई कसरी हेर्ने भनेर मैले तपाईहरूलाई सिकाउन गइरहेको छु। सर्वप्रथम त आफ्नो मोबाइल को प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ के लेख्नुहोला भनेपछि फोपी लेख्नुहोला। फोपी लेखिसकेपछि तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँ इन्स्टल गर्नुहोला र इन्स्टल भइसकेपछि तपाईले ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि तपाईले आफ्नो लोकेसन अन गर्नुहुन्छ भने ओकेमा क्लिक गर्नुहोला। यदि लोकेसन अन गर्न चाहनुहुन्न भने चाहिँ नट नाउमा क्लिक गर्नुहोला, नथिङ्समा क्लिक गर्नुहोला। र तपाईले त्यो नथिङ्समा क्लिक गरिसकेपछि गुगल अकाउन्टबाट अथवा फेसबुक अकाउन्टबाट तपाईले साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्नुहोला र तपाईले साइन इन गर्नुभयो भने यस्तो इन्टरफेस आउनेछ। र तपाईले यहाँ यस्तो इन्टरफेस आइसकेपछि तपाईले आफूले चाहेको नयाँ नयाँ फिल्म, युट्युबमा नआएको नयाँ नयाँ फिल्म हेर्न सक्नुहुन्छ। र यहाँ दिएको छ माथि सर्च भनेर, सर्च जस्तो चिन्ह गराएको छ, यहाँ लेख्नुहोला तपाईलाई हेर्न लागेको फिल्महरूको नाम सर्च गर्नुहोला र आउनेछ। र तपाईले नयाँ नयाँ फिल्म हेर्न चाहनुहुन्छ भने यसरी नै हेर्न सक्नुहुन्छ। र तपाईले नयाँ नयाँ भिडियोहरू अथवा नयाँ नयाँ फिल्महरू, नयाँ नयाँ अडियो गानाहरू डाउनलोड गर्न सक्नुहुन्छ। मालतीको भट्टी, पिजडा ब्याक अगेन, तिमी हुन्छौ जहाँ जहाँ, यस्तै नयाँ नयाँ फिल्महरू तपाईले यहाँ फिल्मको नाम सर्च गर्नुभयो भने तपाईले त्यो फिल्म पाउन सक्नुहुन्छ। तिमी हुन्छौ जहाँ जहाँ यो फिल्म तपाईले युट्युबमा खोज्नुभयो भने तपाईले पाउन सक्नुहुन्न। र यसमा आइकन हेर्नुभयो भने जम्मा तपाईले 30 रुपियाँमा अथवा 30 या 50 रुपियाँमा हेर्न सक्नुहुन्छ। कुनै फिल्मको रेट 30 रुपियाँ हुन्छ र कुनै फिल्मको 50 हुन्छ। र मैले तपाईलाई कसरी हेर्ने यो मेथड पनि बताइदिन्छु। तपाईले तिमी हुन्छौ जहाँ जहाँ भन्ने फिल्मको यहाँ तपाईले पोस्टर पाउन सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोला। र यहाँ आइकन तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ, त्यहाँ कालो चिन्ह छ, अहिले मेरो नेट स्लो छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईले हेर्न सक्नुहुन्छ 1 घन्टा 57 मिनट 31 सेकेन्डको फिल्म छ र त्यहाँ छुनुभयो भने तपाईले यहाँ पाउन सक्नुहुन्छ। एनटिसी अनि कार्ड, ई सेवा, ब्यालेन्स यिनै इत्यादि सेवाहरू तपाईहरूले पाउन सक्नुहुन्छ। मैले एनटिसीमा क्लिक गर्छु। एनटिसीमा क्लिक गरिसकेपछि तपाईले आफ्नो फोन नम्बर हान्नुहोला। फोन नम्बर हानिसकेपछि सबमिटमा क्लिक गर्नुहोला। तपाईले 50 रुपियाँमा यो फिल्म हेर्न सक्नुहुन्छ। र ई सेवाबाट हेर्न सक्नुहुन्छ तपाईले 33 रुपियाँ 90 पैसामा मात्र तपाईले यो हेर्न सक्नुहुन्छ ई सेवाबाट। र तपाईले यहाँ कार्डबाट पनि हेर्न सक्नुहुन्छ, ब्याङ्किङ कार्डबाट तपाईले हेर्न सक्नुहुन्छ। र तपाईलाई मेरो भिडियो हेरेर मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्न चाहिँ नबिर्सनुहोला आफ्नो साथीभाइहरूसँग। र मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने तपाईले मेरो च्यानल।